बिष्णु माझीको नाम सुन्ने बित्तिकै सबैको मनमा आउने पछिल्लो तीज गीत हो चरी रेलैमा। अहिलेको तीजमा पनि बिष्णु माझीको तीज बजारमा आउने भएन भनेर तीज नै खल्लो हुने भयो भन्ने दर्शकहरूको मन अन्तत खुसीमा बदलिएको छ। उनले बजारमा ल्याएकी छन् आइना आमा यो तीजमा। नमस्कार साथीहरू, स्वागत छ यो च्यानलमा। आजको यो बसाइमा बिष्णु माझीको बारेमा भलाकुसारी गर्नेछु। बिष्णु माझीको जन्म सन् 1986मा स्याङ्जाको रतनपुर गाविस वडा नम्बर 6 चापाकोटमा एक विपन्न परिवारमा भएको हो। साथै आर्थिक अभावले उनको पढाइ बिचैमा रोकिएको थियो। सानैदेखि गीत गाउनमा रुचि राख्ने बिष्णु माझी अहिलेको समयमा निकै नै चर्चित तथा लोकप्रिय छिन्। दशकौँ भयो साथीहरू उनी गुमनाम जस्तै छिन्। उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, कसैलाई पनि थाहा छैन। सामाजिक सञ्जालहरूमा दर्शक श्रोताले सोधखोज गर्ने गर्छन्, सार्वजनिक हुनु पर्यो भनेर आग्रह पनि गर्छन्, तर उनी हुँदैनन्। हुन त सबै व्यक्तिको स्वतन्त्रता हुन्छ, आफ्नो इच्छाले पनि सार्वजनिक नभएकी होलिन्। यो त थियो बिष्णु माझीको अवस्था। लागौँ उनको गीततर्फ। बजारमा छाडा गीत गाउनेहरूको होडबाजी तथा कम्पिटिसन चलिरहेको बेलामा मौलिकताले भरिएको हाम्रै समाजमा चलेका चलन चल्ती तथा व्यथा समावेश गरिएको परिवेशलाई समेटेर निकालिएको बिष्णु माझीको आइना आमा यो तीजमा 2081 सालको तीज गीतले फेरि सबै मै हुँ भन्ने कलाकारहरूको गीतलाई गतिलो झापट हानेको छ भनेर भन्दा फरक पर्दैन साथीहरू। यो गीत सपना म्युजिक इन्डस्ट्रीबाट सार्वजनिक भएको हो। साथै बिष्णु माझी र तीज गीत एक पर्यायवाची जस्ता भइसकेका छन् भन्दा फरक पर्दैन साथीहरू। भाइरल हुनेका नाममा गीतका विभिन्न स्टन्टबाजी गरेर गाइएका गीतहरूलाई रिलिज भएको केही दिनमै धुलो चटाएको छ यो तीज गीतले भनेर भन्दा फरक पर्दैन साथीहरू। तीजलाई लक्षित गर्दै वर्षेनी दर्जनौँ गीतहरू बजारमा आउँछन्, तर कसैको पनि राम्रो चलेको गीत भेटिँदैन। भेटिन्छ त केवल बिष्णु माझीको गीत कहिले आउँछ अथवा बिष्णु माझीको गीत आइसकेपछि उनलाई प्रशंसा गर्ने, उनलाई बधाई दिने अथवा कमेन्टहरूमा राम्रा राम्रा उनका प्रशंसा गर्नेहरू मात्र भेटिन्छन्। भन्छन् कमेन्टमा दर्शकहरू, बिष्णु माझी तिमी छौ र पो तीज आए जस्तो लाग्छ, तिमीलाई धेरै वर्ष भगवान्ले आयु थपिदिउन् जस्ता अनगिन्ती कमेन्टहरू देख्न सकिन्छ। गीत मात्रै चलेको छैन साथीहरू, कमेन्ट पनि त्यत्तिकै छन्। रिलिज भएको 7 दिनमै करिब 7.9 मिलियन्स भ्युज र 23,000 भन्दा बढी कमेन्टहरू आएको देख्न सकिन्छ, जसमा उनलाई तारिफै तारिफ गरेको देख्न सकिन्छ। धेरैको सल्लाह तथा माग नै यही छ, बिष्णु माझी तिमी अब सार्वजनिक हुनुपर्छ र सार्वजनिक हौ भन्ने। हेरौँ, त्यो त उनको नितान्त व्यक्तिगत अधिकारको कुरो हो। साथीहरू, गीत चल्न तथा भाइरल हुनको लागि महिनौदेखि सोसल मिडिया तथा चोक चोकमा विज्ञापन गर्नु नपर्ने रहेछ त। राम्रो शब्द सङ्गीत रचना लिएर आएपछि गुमनाम भएर पनि त भाइरल तथा दर्शक श्रोताको मन जित्न सकिँदो रहेछ त भनेर राम्रो सन्देश दिएको छ यो गीतले। उनले लिएर आउने गीतको शब्द सङ्गीत तथा कोकिलकण्ठी स्वरले सबैको मन लोभ्याउने गर्छ। हजारौँ गीतहरू गाइसकेकी बिष्णु माझी गुमनाम भएको नि करिब 1.5 दशक भइसक्यो। उनी किन सार्वजनिक हुँदैनन् त्यो त उनीको व्यक्तिगत कुरो हो, तर पनि हरेक वर्ष तीजमा मौलिकताले भरिएको एक गीत तीजमा आउने गर्छ र यसको चर्चा परिचर्चा हुँदै दर्शकले मन पराउँदै तीज पनि सकिने गर्छ र टप 1मा नै पर्ने गर्छ। यस्तै बिष्णु माझीको गीत हरेक वर्ष सुन्न र केही शब्द उनको बारेमा खर्चन पाइयोस् भनेर यो आशा पनि व्यक्त गर्न चाहन्छु। आइनामा यो तीजमा गीतलाई सबै सफलताको शुभकामना भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिले बिदा हुन्छु। हस्त नमस्कार।